गोदाममा लुकाएर राखेको रक्तचन्दन वीरगञ्जको सीमावर्ती क्षेत्रबाट बरामद। 2064 मङ्सिर 13 गते बालाजुमा लुकाएर राखिएको झण्डै 25 लाख बराबरको 83 थान रक्तचन्दन बरामद। 2066 भदौ 3 गते दोलखा लादपको जंगलबाट 20 लाख बराबरको 600 किलो रक्तचन्दन बरामद। 2066 भदौ 28 गते भक्तपुरबाट 2000 किलो रक्तचन्दन बरामद। 2068 जेठ 18 गते सिन्धुपाल्चोकको तातोपानीबाट 1453 किलो रक्तचन्दन बरामद। 2068 असार 17 गते सिन्धुपाल्चोकको कोदारीबाट 1400 किलो रक्तचन्दन बरामद। 2068 भदौ 16 गते काभ्रेको पाँचखालबाट 600 किलो रक्तचन्दन बरामद। 2068 भदौ 24 गते तातोपानी भन्सार कार्यालयबाट 128 किलो रक्तचन्दन बरामद। 2071 साउन 3 गते सिन्धुपाल्चोकको बन्देउ नाकाबाट 1046 किलो रक्तचन्दन बरामद। भारत र नेपालमा यसलाई प्रतिबन्धित मानिन्छ, तर चीनमा रक्तचन्दनको कारोबार वैधानिक नै हो। हुन त वन विभागको तथ्याङ्क हेर्ने हो भने नेपालमा 2064 सालदेखि अहिलेसम्म 2,60,000 किलो भन्दा बढी रक्तचन्दन बरामद भइसकेको छ। आर्थिक वर्ष 2064-65 मा सबैभन्दा बढी रक्तचन्दन बरामद भएको थियो। विभागमा भएको तथ्याङ्क अनुसार बरामद मध्ये 35,000 किलो रक्तचन्दन भारत पठाइएको छ। यतिका मात्रामा रक्तचन्दन पक्रिएको छ। जुन गाडीमा पक्रियो त्यही गाडी समेत यसरी सडेर बसेको छ। तर विडम्बना, यसरी गाडी र रक्तचन्दन पक्रदा पनि रक्तचन्दन कारोबारी भने पक्राउ पर्न सकेका छैनन्। प्रहरी भने भरियालाई पक्रिएर मक्ख पर्छ। खोज खबरका लागि सिन्धुपाल्चोक सहकर्मी किशोर बुढाथोकीको सहयोगमा गजेन्द्र बस्नेत, काठमाडौँ।
अपराधको विकल्प अपराध होइन, सुशासन हो। देशप्रति समर्पित एउटा राष्ट्रवादी नेता देशको मुहार फेर्न काफी हुन्छ। ली क्वानले सिङ्गो सिंगापुरलाई हिराको टुक्रा बनाए, देङ सियाओ पिङले चीन बनाए। भनिन्छ नीतिश कुमारले बिहारको रूप फेर्दैछन्। तर हाम्रो देशमा भने राजनीतिक आडमा नै अपराध हुन्छ। तस्करसँग नेताहरू नै साँठगाँठ गर्छन्। परिणाम तस्करी बढेको बढे। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि फेरि किन सुरु भयो रक्तचन्दनको तस्करी, कस्तो छ तस्करी नियन्त्रणको उपाय, यिनै प्रश्नको उत्तर खोज्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। न खान हुने न लाउन हुने, न मुलुकको अर्थतन्त्रमा कुनै टेवा नै पुग्ने, तर रक्तचन्दनको चलखेलले उत्कर्ष रूप देखाउने गरेको छ। तस्करको चलाखी रोक्दै प्रहरीले रक्तचन्दन कब्जामा लिन्छ अनि त्यो जान्छ वन कार्यालयको स्वामित्वमा। भुक्तभोगीहरू भन्छन् राखिएकै ठाउँबाट रक्तचन्दन हराउँछ रे, लान्छ कसले? हिमालमा यति मानव भेटिएला, तर यो प्रश्नको उत्तर पाउन त्यत्तिकै कठिन छ। 7 वर्ष यता प्रहरीले निरन्तर रूपमा रक्तचन्दन बरामद गरेको छ, तर तस्करी भने रोकिएको छैन। यो वा त्यो विभिन्न बहानामा रक्तचन्दन तस्करी भइरहेकै छ। हेरौँ यो रिपोर्ट।
फेरि मौलायो रक्तचन्दनको तस्करी। ट्रक, कन्टेनर, एम्बुलेन्सदेखि मोटरसाइकलसम्मको यात्रा। दर्जनौं चेकपोस्ट छिचोल्दै कटाइन्छ सीमा। कानूनले प्रतिबन्ध मानेको रक्तचन्दनको कारोबार झन बढेको छ। प्रहरीले उच्च सुरक्षा सतर्कता अपनाएको दावी गरे पनि यसको कारोबारमा खासै असर गरेको छैन। गुमनाम बदनाम जोडिँदै आखिर रक्तचन्दन सीमा कटेरै छाड्छ। तस्करका अगाडि काठमाडौँ तातोपानी बीचमा रहेका एक दर्जन बढी सुरक्षा पोस्ट घुँडा टेक्छन्। यो तथ्य चीन भित्रिएको रक्तचन्दनले पुष्टि गर्छ। चेक पोस्ट नम्बर 1, Jagati Bhaktapur check post number 2, Banepa Kavre check post number 3, Dhulikhel Kavre check post number 4, Panchkhal Kavre check post number 5, Dolalghat Kavre check post number 6, Bandeu Sindhupalchok check post number 7, Balefi Sindhupalchok check post number 8, Andheri Sindhupalchok check post number 9, Lamosanghu Sindhupalchok check post number 10, Barabise Sindhupalchok check post number 11, Larcha सीमा प्रहरी सिन्धुपाल्चोक चेक पोस्ट नम्बर 12, Tatopani Bhansa Sindhupalchok. प्रहरीको उच्च सुरक्षा हुँदाहुँदै पनि किन भित्रन्छ त रक्तचन्दन? भारतबाट काठमाडौँ आउन सयौं सुरक्षा जाँच पार गर्नुपर्छ, तर स्रोतका अनुसार रक्तचन्दन सयौं सुरक्षा पोस्ट छिचोलेर सजिलै काठमाडौँ भित्रन्छ। यो समयमा कुनै चर्चा पनि हुँदैन, तर काठमाडौँदेखि तातोपानी नाकासम्म पुर्याउन भने तस्करलाई केही कठिन हुन्छ। तर पनि रक्तचन्दन सीमा पार हुने क्रम भने रोकिएको छैन। किन त?
यसको त सबभन्दा पहिलो सोर्स भनेको नै इन्फर्मेसन हो। हाम्रो नलेजमा चाहिँ तस्करी नभएकै हो, किनभने विगतका दिनहरूमा पनि यो बाटो भन्दा पनि जङ्गलबाट लुकाउने भरिया बोकेर।
त्यसो त अवैध वन्यजन्तु तथा जडीबुटी ओसार पसार विरुद्धको अभिसन्धि साइटिसले रक्तचन्दनको बेचबिखन तथा ओसार पसारमा प्रतिबन्ध लगाएको छ। तर नेपालमा यसको चर्चा साँच्चै नै अस्वाभाविक बन्दै गएको छ। सुके लुतो जसरी बारम्बार दुःख दिइरहने रक्तचन्दनको चलखेलले कानूनलाई समेत चुनौती दिएको छ। हरेक राजनीतिक दलका कार्यकर्तादेखि लिएर तस्कर पुलिससम्मको ध्यान रक्तचन्दनले खिच्ने गरेको छ। खुकुरीको धारमा जीवज्यान राखेर किन नहोस्, रक्तचन्दनको तस्करीलाई वैधानिकता दिने प्रयास बारम्बार हुने गरेको देखाएको छ। भारतबाट नेपालको बाटो हुँदै चीन पुर्याएपछि यो रक्तचन्दन 1 किलोको नै 10 देखि 15 हजारसम्म बिक्री हुन्छ। स्रोतका अनुसार अहिले राजधानीमा सयौं टन रक्तचन्दन स्टोर गरेर राखिएको छ। त्यो रक्तचन्दन एकैपटकमा लैजान सेटिङ नमिलेपछि सानो परिमाणमा विभिन्न माध्यमबाट विभिन्न नाका हुँदै चीन भित्र्याउने काम भइरहेको छ। अहिले रक्तचन्दन तस्करहरूले अनपेक्षित बाटो प्रयोग गरेर आफ्नो धन्दा सुरक्षित गरेको बुझिएको छ। भक्तपुरदेखि तातोपानी नाकासम्म प्रहरीले कडाई गर्ने भएकाले तस्करहरूले साँखु, मेलम्ची, नवलपुर, कुबिन्डे, जलबिरे, पाङताल हुँदै भरियालाई बोकाएर सीमापार गराउने गरेको समेत बुझिएको छ। यति सानो मुलुक, त्यसमा पनि पर्याप्त वैकल्पिक बाटो नभएको अवस्था, त्यसमाथि सडकका विभिन्न स्थानमा सुरक्षा जाँच, तर पनि रक्तचन्दन भित्रने र बाहिरिने क्रम रोकिएको छैन। पछिल्लो समयमा सुरु भएको सुनको तस्करीसँगै रक्तचन्दनको चर्चा केही मत्थर भए पनि तस्करी भने रोकिएको छैन। को को छन् त रक्तचन्दन तस्करीमा संलग्न अनि कसरी हुन्छ तस्करलाई संरक्षण? हामी यसको निरन्तर फलोअपमा छौँ। खोज खबरका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, अरनिको राजमार्गमा मौलाएको रक्तचन्दन तस्करी केही मत्थर भएसँगै सुन तस्करी बढेको थियो, तर अहिले पुनः रक्तचन्दन तस्करीले चर्चा बटुल्न थालेको छ। काठमाडौँमा थन्किएर बसेको ठूलो परिमाणको रक्तचन्दन नेपाली सीमा कटाउन तस्करहरूले विभिन्न उपाय अपनाउन थालेका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान जानुपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबरमाथि हाम्रो निगरानी निरन्तर जारी छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।